नमस्कार, 977 म्याक्स च्यानलमा तपाईलाई स्वागत छ। हामी हाम्रो च्यानल मार्फत बजारमा आएका नयाँ नयाँ गसिप र समाचार तपाईको लागि प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी अभिनेत्री पूजा शर्माको हातमा सुदर्शनको नामको ट्याटुको विषयमा चर्चा गर्न लागिरहेका छौँ। यो खबर मनिष अन्जानले फिल्मी खबर.कमका लागि लेख्नु भएको छ। वर्ष 2072 मा रिलिज भएको फिल्म प्रेमगीत भन्दा अगाडि नायिका पूजा शर्मालाई कमैले चिन्थे, तर प्रेमगीतले उनलाई रातारात स्टार बनायो। प्रेमगीतमा उनको अभिनय र नाटक प्रदीप खड्कासँगको केमिस्ट्रीले वर्ष 2072 मा धुम नै मचाएको थियो। तर प्रेमगीतपछि दर्शकहरूले पूजा अभिनीत अन्य कुनै फिल्म हेर्न पाएका छैनन्। अब भने आउने असार 30 गते उनी अभिनीत प्रतीक्षित फिल्म म यस्तो गीत गाउँछु प्रदर्शनमा आउँदैछ। यो फिल्ममा पूजाले नायक पल शाहसँग रोमान्स गरेकी छन्। प्राय फिल्म पूजाले नायक तथा निर्देशक सुदर्शन थापासँग मात्र गरेकी छिन्। यसअघि उनले फिल्म अझै पनिमा सुदर्शनकै प्रेमिकाको भूमिका निर्वाह गरेकी थिइन् भने प्रेमगीतलाई सुदर्शन आफैले निर्देशन गरेका थिए। यस्तै पूजाले सुदर्शनले निर्देशन गरेका फिल्म मधुमास चङ्खे सङ्खे पङ्खेमा पनि काम गरिसकेकी छिन्। असार 30 गते रिलिज हुन लागेको फिल्म म यस्तो गीत गाउँछु पनि सुदर्शन आफैले निर्माण र निर्देशन गरेका हुन्। यो फिल्ममा पूजा नै लिड रोलमा छिन्। सुदर्शनले निर्देशन र अभिनय गरेका एकपछि अर्को फिल्ममा पूजा मुख्य भूमिकामा प्रस्तुत हुनुले पनि बजारमा उनीहरूको अफेयरको हल्ला धेरै पहिलादेखि चलिरहेको छ। तर यस विषयमा अहिलेसम्म यी दुईले मुख खोलेका छैनन्। जहाँ जाँदा होस् पूजाको साथमा सुदर्शन कहिल्यै छुट्दैनन्। उनीहरूको निकटताका कारण पनि बजारमा यस्ता खालका हल्लाहरू खुबै चल्ने गर्छ। पूजा र सुदर्शनको प्रेम चर्चा बजारमा चलिरहेको अवस्थामा आज हामीले तपाईहरूलाई यस्तो एक तस्बिर देखाउँदैछौँ जसले पूजा र सुदर्शन प्रेममा छन् भन्ने हल्लालाई अझ मजबुत बनाउँछ। बुधबार राजधानीको बिग मुभिजमा फिल्म पर्वको प्रिमियर राखिएको थियो। 150 बढी चलचित्रकर्मीले भरिएको बिग मुभिजमा नायिका पूजा शर्मा पनि आकर्षक पहिरनमा देखिन्। हुन त उनी जुन कार्यक्रममा जान्छन् त्यहाँ उनको सुन्दरताभन्दा बढी पहिरनको नै चर्चा हुने गर्दछ। पर्व प्रिमियरमा पनि यस्तै भयो। पहिरनकै कारण उनले सबैको ध्यान आफूतिर खिच्न सफल भइन्। यस्तैमा टिभी फिल्मीले एक अन्तर्वार्ताका लागि पूजालाई बोलायो र उनले पर्वको विषयमा केही विचार राखिन्। त्यहाँ फिल्मखबर.कमका फोटो पत्रकार विवेक बस्याल र सन्तोष नेउपानेको क्यामेरामा उनको हातमा खोपिएको ट्याटु कैद भयो। उनले मिडियाको क्यामेराबाट ट्याटु लुकाउन खोजिरहेकी थिइन्, तर कहिले कपाल त कहिले पहिरन मिलाउँदै गर्दा उनको हातमा खोपिएको ट्याटु स्पष्ट देखिन्थ्यो। ट्याटु एक अभिनेत्रीको हातमा हुनु अनौठो पक्कै होइन, तर पूजाको हातमा खोपिएको ट्याटुमा कसैको नाम लुकेको थियो। उनको हातमा खोपिएको ट्याटुमा अङ्ग्रेजीमा एस लेखिएको थियो। बिरालो आकारको ट्याटुमा उनले कसैको आँखा नपर्ने गरी एस खोपेकी छन्। यसबाट के अनुमान लगाउन सकिन्छ भने बजारमा चलेको सुदर्शन र पूजाको प्रेमको हल्ला कतै सत्य त होइन?